नमस्कार and welcome to my channel Beautiful Life. Morning time छ, 5 बजेको छ यतिखेर म उठ्दा, जुन म भिडियो यहाँलाई बनाउँदैछु। अपलोड गर्दाखेरि अलिकति टाइम लाग्छ, बत्तीको उज्यालोमा छु, लाइट अलिकति पुगेको छैन र स्टोरमा छु, झन् लाइटै पुगेको छैन यहाँ। एनिवे, म तपाईँलाई आज जाडो महिनाको मर्निङ रिफ्रेसिङ फेस वास भिडियोहरू प्रस्तुत गर्दैछु। केही भिडियोहरू जो विन्टर स्किनमा अथवा विन्टर टाइममा तपाईँले आफ्नो स्किनमा एप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको भिडियो यहाँको लागि स्पेसल रहनेछ। जाडो महिना लागेसँगै अनुहार फुट्ने, अनुहार चाउरी पर्ने समस्या अझ ज्यादा बढ्दै जान्छ। कसैको अनुहार फुस्रो हुने, कसैको स्किन एकदमै ज्यादा फुस्रो भएर चिलाउने समस्या पनि देखा पर्छ। दाँत एलर्जीको समस्या गर्मी महिनामा फोहोरको कारणले हुन्छ, पसिनाको कारणले हुन्छ भने जाडो महिनामा ड्राई स्किनको कारणले झन् बढ्दै जाने समस्या हुन्छ। ओइली स्किनवालाहरूको फेस नर्मल हुन्छ, नर्मल स्किनवालाको फेस पनि ड्राई हुन्छ, ड्राई स्किनवालाको फेस त के के हुन्छ भन्नै पर्दैन। यो समयमा आउनुहोस्, आज केही फेस वासहरू म यहाँलाई बताउने छु जसले गर्दा तपाईँको स्किन ड्राई हुनबाट जोगिनेछ। बिहानको थोरै समय तपाईँले यसरी आफ्नो अनुहारलाई धुन सक्नुहुन्छ। म यहाँलाई बताउँदैछु ड्राई स्किनवालाले कसरी फेसलाई धुने। र तपाईँले ग्लिसरिन प्रयोग गर्नुहुन्छ, ग्लिसरिनमा कागती हालेर प्रयोग गरेर अनुहारमा लाउन भन्दै हुनुहुन्छ भने तपाईँ भुल गर्दै हुनुहुन्छ। अझ दिउँसोको टाइममा ग्लिसरिन लाउनुहुन्छ अनि घाममा हिँड्नुहुन्छ, बस्नुहुन्छ भने त तपाईँको अनुहार झन् धेरै कालो हुने र झन् धेरै डढ्ने समस्या हुन्छ। ग्लिसरिनले स्किनलाई ड्राई हुनबाट त बचाउँछ, तर ग्लिसरिनले कागतीसँग मिक्स गरेर अथवा ग्लिसरिनलाई त्यत्तिकै पनि अनुहारमा दिउँसो लगाएर हिँड्नुहुन्छ भने यसले तपाईँलाई साइड इफेक्ट गर्छ। बस ग्लिसरिनलाई कुनै चिजसँग मिसाएर यहाँले अनुहारमा लगाउन सक्नुहुन्छ अनि धुन सक्नुहुन्छ। ड्राई स्किनवाला फेसले ग्लिसरिनलाई मात्रै डाइरेक्ट युज गरेर तपाईँको स्किनमा एकैछिन त त्यसले चिल्लो बनाउँछ, तर त्यसको चिपचिपापनले तपाईँलाई इचिङ हुने, एलर्जी हुने सम्भावना हुन्छ। भिटामिन ई र ग्लिसरिनको उस्तै उस्तै बेनिफिट र उस्तै उस्तै घाटा पनि रहेको हुन्छ। यहाँले ग्लिसरिन युज गर्दाखेरि कुनै पनि चिजमा मजाले घोलिने गरी, अझ ओइली फेसवालाले ग्लिसरिन बदामको तेल युज गर्नुभएको छ भने तपाईँको अनुहारमा एक्ने पिम्पल्सको समस्या छ भने झन् बढेर जान्छ, चिल्लो स्किन छ भने एक्ने पिम्पल्स अझ देखा पर्छ। त्यही भएर ग्लिसरिनलाई अब दुधसँग घोल्नुभयो भने मजाले ग्लिसरिन फिटिने गरी अथवा कुनै चिजमा मिसाउनु भएको छ भने त्यो मजाले त्यसमा एब्जर्ब हुनु पर्यो, मिल्नु पर्यो, अनि मात्र त्यसले तपाईँलाई साइड इफेक्ट खासै गर्दैन। सो यहाँका लागि म केही फेस वासहरू भन्दैछु ड्राई स्किनवाला। फर्स्ट यहाँको लागि तपाईँले बिहानै उठेर ओट्स र हनीलाई मिसाएर है, त्यसको पेस्ट बनाएर काँचो केरा मिसाएर, ए सरी पाकेको केरा मिसाएर, पाकेको केरा ओट्स र हनी मिसाएर मिक्स गरेर यहाँले आफ्नो फेसलाई 2 मिनट अनुहार धुनुभयो भने स्क्रबको काम पनि गर्छ, फेस प्याकको काम पनि गर्छ, फेस वासको काम पनि गर्छ, तपाईँको स्किन ड्राई हुनबाट पनि जोगिन्छ। बुझ्नुभयो नि? फर्स्ट ओट्स, मिल्क अथवा हनी अथवा तपाईँले जे पनि त्यसमा मिक्स गर्नुहुन्छ, काँचो दुध र ओट्स पनि मिक्स गर्न सक्नुहुन्छ। हनी, ओट्स र हजुरलाई मैले भने अघि त्यसलाई पनि चाहिँ हजुरले मिक्स गर्न सक्नुहुन्छ। दोस्रो भनेको तपाईँले अलिकति बेसन र हनी लिएर एउटा भिटामिन ई को क्याप्सुल, लाइक यो हुन्छ नि, बेसन लिनुहोस्, हनी लिनुहोस् अनि एउटा यो भिटामिन ई को क्याप्सुल पनि खोलेर लगाइदिनुहोस्। बेसन, हनी र भिटामिन ई को एउटा क्याप्सुल मिसाएर मजाले दल्नुहोस्, आफ्नो अनुहारलाई 2 मिनटसम्म हल्का मसाज गर्नुहोस्, त्यसपछि सफा पानीले वास गर्नुहोस्, तब पनि तपाईँको ड्राई स्किन ठिक हुन्छ। तर त्यसपछि के गर्ने त्यो पनि म भन्दैछु हजुरलाई। र ड्राई स्किनवाला फेसले जहिले पनि अनुहारमा पानी हुँदै मोइस्चराइजिङ क्रिम लगाइहाल्नुपर्छ, त्यो पनि ओइल बेसको। नेक्स्ट रहेको छ तपाईँले अलिकति ओलिभ ओइल लिएर थोरै ओलिभ ओइल हातमा लिनुहोस्, त्यसपछि त्यहाँ अलिकति हनी मिक्स गरिदिनुहोस् होइन, ओलिभ ओइल हनी मिक्स गरिदिनु भयो भने बदाम, हाडे बदामलाई भिजाएर त्यसको पेस्ट बनाएर हाडे बदाम, ओलिभ ओइल र हनीको जुन सम्मिश्रण हुन्छ त्यसले मुख धुनुभयो भने पनि स्किनमा भएको ड्राइनेस हटेर जान्छ, तपाईँको अनुहार चिल्लो बनिरहेछ। यी नर्मल म ड्राई स्किनको लागि भन्दैछु। अलिकति मिल्क पाउडर लिनुहोस्, त्यसमा हनी मिक्स गर्नुहोस् होइन, हनी, मिल्क पाउडर, त्यसपछि हजुरले चामलको पिठो लिनुहोस्, अलिकति चामलको पिठो, मह र मिल्क पाउडरको सम्मिश्रणले अनुहारलाई सफा गर्नुभयो भने पनि तपाईँको ड्राइनेसको लागि राम्रो फेसवास तयार हुन्छ। तपाईँले के लाउने कसो लाउने भन्दै हुन्छ, सो म यहाँलाई सबै कुराहरू बेली विस्तारमा बताउँदैछु, जे गरे पनि केही फरक पर्नेवाला छैन। ओखरको दाना छ भने ओखरको दानाको पेस्ट बनाउनुहोस्, त्यसमा हजुरले काँचो दुध अथवा दुधको तर मिसाएर लगाउन सक्नुहुन्छ। दुधको तर र नरिवलको तेल मिसाएर राति मसाज गरेर सुत्नुभयो भने त्यहाँको लागि पर्फेक्ट हुन्छ। बिहान पनि दुधको तर यानि कि मलाई जुन हुन्छ, मलाई यहाँले कुनै पनि चिजसँग ओट्स र मलाई लाउनु भयो भने तपाईँको स्किन तत्काल चिल्लो आउँछ।
है। तर आज गरेर त तपाईँको स्किनमा भित्र पानी पर्दैन, बाहिर बाहिर चिल्लो हुन्छ, 10 मिनट पछाडि फेरि फुस्रो हुन्छ। रिजन के भने तपाईँको स्किनमा पानीको अत्यन्तै ज्यादा कमी छ। त्यही भएर तपाईँको स्किनबाट पानी भित्र पस्नु पर्यो। त्यसको लागि यहाँले के गर्नु पर्यो, अनुहारमा पानी हुँदै मोइस्चराइजिङ क्रिम लाउनु पर्यो, ताकि मोइस्चराइजिङ क्रिमले तपाईँको अनुहारको पानीलाई लक गरिदियोस् र त्यो भित्रै पस्योस्। भित्रै लक भएपछि पानीको कमी हुन पाउँदैन। भन्दैमा पानी नै पिउनु भएन भने तपाईँको स्किन ड्राई हुनबाट स्वयं भगवान् श्रीकृष्णले पनि बचाउन सक्नेवाला छैनन्। यसको लागि यहाँले प्रशस्त पानी पिउनुपर्छ। मिल्क, दुध यहाँलाई ड्राई स्किनको लागि, पानीको लागि, भित्र सुक्खापनको लागि राम्रो सोर्स हो। सो दुध पिउनुपर्छ यहाँले, पानी पिउनुपर्छ। लाउने कुरा त मैले भनि नै रहेको हुन्छु यहाँलाई। एलोभेरा जेलको ड्राई स्किनवालाले त्यति धेरै प्रयोग नगर्नुहोस्। एलोभेरा जेल लगाउनुहुन्छ भने यहाँले राति सुत्दाखेरि ग्लिसरिन बदामको तेलसँग मिक्स गरेर थोरै एलोभेरा जेललाई प्रयोग गर्न सक्नुहुन्छ। ड्राई स्किनवाला फेसले दिउँसो एलोभेरा जेल लाएर यताउता राम्री बन्नुहुन्छ भने स्किन झन् धेरै सुक्खा हुन्छ। बेसनलाई मात्र डाइरेक्ट प्रयोग गर्नुहुन्छ भने स्किन झन् धेरै सुक्खा हुन्छ। मुल्तानी माटोको मात्रै प्रयोग गर्नुहुन्छ भने स्किन सुक्खा हुन्छ। चन्दन पाउडरले पनि अनुहारलाई अलिकति ड्राई नै बनाइराख्छ। यी सबै ओइली स्किनको लागि पर्फेक्ट रहेका हुन्छन्। सो म यहाँलाई बताउँदैछु यी कुराहरू जुन हजुरले फेसवासको रूपमा के के प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँलाई भने दुधको मलाई र एकदमै पर्फेक्ट छ तपाईँको लागि। दुधको मलाई र ओट्सको प्रयोग डेली गर्नुहुन्छ भने ड्राइनेस तपाईँको अनुहारबाट एक महिनामा टोटली गायब हुन्छ। तर त्यो भन्दैमा यहाँले यसै मोइस्चराइजिङ लाउनु भएन, चिसो पानी लक गर्नु भएन, पानी पिउनु भएन भने कम हुन्छ है। त्यो गर्नु सबैभन्दा राम्रो। ओखर बदामलाई भिजाउनुहोस् बेलुका, त्यसको पेस्ट बनाउनुहोस् अथवा ओखर बदामको धुलो बनाएर राख्नु भएको छ भने त झन् पर्फेक्ट भयो। ओट्स, ओखर, बदाम, दुधको मलाईमा हजुरले अलिकति हनी मिक्स गरेर डेली फेसमा बिहान वास गर्नुहुन्छ भने यहाँको फेसबाट सम्पूर्ण सुक्खापन गायब हुन्छ। तर फेरि पनि भन्दैछु, अनुहारमा पानी हुँदै यहाँले चाहिँ मोइस्चराइजिङ लगाउनुपर्छ। मोइस्चराइजिङले तपाईँको स्किनलाई नमी राख्छ, तपाईँको स्किनलाई नेचुरली एकदमै शक्ति दिएर राख्छ भनौँ न, त्यो हुन्छ। अब ओइली स्किनवाला फेस यहाँले फेसवास कसरी गर्न सक्नुहुन्छ? ओइली स्किनवाला फेसलाई त केही भन्नै परेन। यहाँले मुल्तानी माटो, चामलको पिठो र हनीको फेसवास गर्न सक्नुहुन्छ। बेसार, त्यस्तै गरेर हजुरले चन्दन पाउडर अनि दहीको फेसवास बनाएर लाउन सक्नुहुन्छ। मुसुरोको दालमा अलिकति चामलको पिठो मिसाएर त्यसमा हजुरले चाहिँ दुध दही अथवा गुलाब जल मिसाएर फेसवास गर्न सक्नुहुन्छ। कहिलेकाहीँ एकदमै गोरी हुन मन लागेको छ भने आलुको रस र कफी पाउडर, कफी र आलुको रसले फेसवास गर्नुभयो, कहीँ जाँदै हुन्छ भने तत्कालको लागि एकदमै धेरै उज्याली देखिनुहुन्छ। तर कफीलाई डेली फेसमा युज गर्नु चाहिँ राम्रो हुँदैन। केही पनि गर्नु पर्दैन। ओइली स्किनवाला तपाईँले के गर्नुहोस् भने हजुरलाई म भन्दैछु, यसरी हनी लिनुहोस्, यसरी हनी लिनुहोस्। अनि यहाँ 5 बजे नै मेरा चाहिँ छोराछोरी उठेर यहाँ वरिपरि घेरिरहेको हुन्छ कि मलाई चाहिँ यहाँ तल गयो तलै आउँछ, माथि गयो माथि आउँछ। अघि निन्द्रा पुग्यो माताजी। र यो हनी रहेको छ, हनीमा जस्ट के गरिदिनुहोस् हजुरले, हेर्नुहोस् यो बेसार र मुल्तानी माटोको सम्मिश्रण रहेको छ, सरी बेसन अनि मुल्तानी माटो मिसाएर राखेको हुँ मैले, होइन, केही गर्नु पर्दैन। यसरी लिएर जाऊ दृश्य उता, ल उता लिएर जाऊ, जाऊ जाऊ सानी माथि जाऊ, म आउँछु माथि जाऊ। अब चिया खानुपर्छ है, माथि जाऊ त। र यो चाहिँ बेसन बेसार, ए सरी खालि बेसार भन्न आउँछ, बेसन र मुल्तानी माटो मैले मिसाएको छु। मेरो ओइली स्किन हो नि त, जाडोमा पनि ओइली हुन्छ, पिम्पल्स आउने समस्या हुन्छ मलाई पनि होइन, तर आत्तिनु भएन नि त पिम्पल्स आयो भन्दैमा। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी यो हनी र बेसनको जुन सम्मिश्रण छ यसले हजुरले यसरी मजाले मुख धोइदिन सक्नुहुन्छ। यसरी मुख धुनुभयो भने यहाँलाई एकदमै राम्रो रिजल्ट दिन्छ यसले। र अनुहारको रौँहरूको समस्या कुरा गर्नुहुन्छ, तपाईँलाई थाहा छ चिनी डाइरेक्ट फेसमा युज गर्न मिल्दैन, तर चिनी अनि त्यसपछि हनी मिक्स गरेर होइन, जेठी मधु मिक्स गरेर अनुहारमा लाउनु भयो भने अनुहारको रौँको समस्या बिस्तारै जान्छ। फिटकिरीले जान्छ, तर फिटकिरीले अनुहार कालो बनाउँछ, त्यो कुरा पनि त याद गर्नु पऱ्यो। साइड इफेक्ट पनि हुन्छ, जेको पोजिटिभ रिजल्ट हुन्छ नेगेटिभ रिजल्ट पनि हुन्छ। सो बोथ रिजल्ट थाहा पाएर आफ्नो स्किनमा के राम्रो हुन्छ त्यो गर्नुपर्छ। र मैले भनिदिरहेको हुन्छु, अब तपाईँलाई मैले ओइली र ड्राई स्किनको लागि बताइरहेको छु। अब ओइली स्किनवालाको चिज ड्राई स्किनवालाले लगाइदिनु भयो, ड्राई स्किनवालाको चिज ओइली स्किनवालाले लगाइदिनु भयो भने त साइड इफेक्ट गर्छ।
होइन? ओइली स्किनवालाले बदामको तेल लाउनु भयो भने 100% डन्डीफोर निस्किन्छ। यो भिटामिन ईको क्याप्सुल त आज लाएर हेर्नुहोस्, भोलि बिहान तपाईँको अनुहारभरि डन्डीफोर निस्किन्छ। सो भिडियो जहाँ पाए त्यही हेरेर, जसको पाए त्यसको भिडियो अथवा तपाईँले विभिन्न च्यानलहरू हेर्नुहुन्छ अनि यो लगाइदियो त्यो लगाइदियो भनेको हुन्छ, के को साइड इफेक्ट के छ त्यो भने आउँदैन, भिटामिन ईको क्याप्सुल लगाइदिनुहोस्, नाइट क्रिम बनाइदिनुहोस् भने हुन्छ, त्यो हुन्न है। तपाईँले यो लगाएर सुत्नुहोस्, ओइली स्किन, नर्मल स्किनवाला फेस, तपाईँको स्किन सेन्सिटिभ छ भने एलर्जी हुन्छ हुन्छ, तपाईँको स्किन ओइल बेसको छ भने डन्डीफोर आउँछ आउँछ, त्यसमा दुई मात्रै छैन। बदामको तेलले सबैलाई नआउला, तर पनि बदामको तेलले आउने चान्सेस हुन्छ। ग्लिसरिनले तपाईँको ओइली फेसलाई पिम्पल्सहरू आउने सम्भावना हुन्छ होइन। ड्राई स्किनले नरिवलको तेल मात्र लाउनु भयो भने स्किन झन् ड्राई हुन्छ। एलोभेरा जेल मात्र लाएर सुत्नु भने त बिहान अख्रक्क परेको हुन्छ अनुहार, धेरै कुराहरू हुन्छ नि होइन, रिजन हुन्छ। सो यो त मैले डे टाइमको मर्निङ फेस वास रुटिन यहाँलाई बताएको छु, के गरेर कसरी कसरी लाउन सक्नुहुन्छ। सायद मन पर्यो होला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब भर्खर नुहाएर चिया पकाउने बेला भइरहेछ। So thank you so much, thanks for watching, love you all, bye bye.